मुझे तूने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया। मुझे तूने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। मुझे तूने भगवन बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। न मिलती अगर दी हुई दात तेरी, ज़माने में क्या थी औकात मेरी। न मिलती अगर दी हुई दात तेरी, ज़माने में क्या थी औकात मेरी। मुझे तूने जीने के काबिल किया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। मुझे तूने जीने के काबिल किया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। किया कुछ नहीं है, शर्मसार हूँ मैं, तेरी रहमतों की तलबगार हूँ मैं। किया कुछ नहीं है, शर्मसार हूँ मैं, तेरी रहमतों की तलबगार हूँ मैं। दिया कुछ नहीं बस लिया ही लिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। दिया कुछ नहीं बस लिया ही लिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है।
शुक्रिया है, तेरा शुक्रिया है। मुझे तूने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया।
ओम शान्ति। आज जेठ 23 गते सोमबार, तारिक छ 6/6/2022 को बाबाको साकार बाणीमा आज बाबाले विशेष भन्नुभएको छ, ज्ञानको जग हो, ज्ञानको फाउन्डेसन हो निश्चय। त्यसैले त भनिन्छ निश्चय बुद्धि विजयन्ती, संशय बुद्धि विनशयन्ती। हामी बच्चाहरूमा एकदमै निश्चय हुनुपर्छ। निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यो भने बल्ल तिमी आफ्नो मन्जिलमा, गन्तव्यमा पुग्न सक्छौ। संशयमा आउने बित्तिकै गन्तव्यमा पुग्न सकिन्न। त्यसकारण आज बाबाले विशेष निश्चयको माथि बाबाले जोड दिनुभएको छ। साथीहो, मिठे बच्चे, ज्ञानको जग हो निश्चय। मीठे बच्चे, ज्ञानको जग हो निश्चय। निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यौ भने, निश्चय बुद्धि बनेर पुरुषार्थ गर्यौ भने गन्तव्यसम्म पुग्छौ। गन्तव्यसम्म पुग्छौ। प्रश्न, कुन चाहिँ एउटा कुरा धेरै बुझ्नु पर्ने र निश्चय गर्नुपर्नेछ? कुन चाहिँ एउटा कुरा धेरै बुझ्नु पर्ने र निश्चय गर्नुपर्नेछ? के होला त्यो एउटा कुरा? धेरै बुझ्नु पर्ने अनि त्यसलाई निश्चय पनि गर्नु पर्यो। एउटा कुरा मोहन बुवा के होला?
बाबालाई सम्झिनु पर्ने, बाबालाई सम्झिराख्नु पर्ने,
बाबालाई सम्झिराख्नु पर्ने।
बाबालाई नबिर्सनु।
यो सङ्गम युगमा सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ। यो कुरा धेरै बुझ्नुपर्ने अनि निश्चय गर्नुपर्नेछ, किनकि हिसाब किताब चुक्ता गर्नेको समय अहिले चलिराखेको छ। पुरानो दुनियाँ खतम हुँदैछ, नयाँ दुनियाँको स्थापना हुँदैछ। यो कुरालाई पनि बुझ्नुपर्नेछ र निश्चय पनि हुनु पर्यो। त बाबाले भन्नुभयो उत्तरमा, अब सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ। सबै आत्माहरूको हिसाब किताब चुक्ता हुँदैछ। सबै मच्छर सदृश्य जान्छन्। कहाँ जान्छन्? सबै मच्छर सदृश्य जान्छन् आफ्नो प्यारो घर, आफ्नो प्यारो घर। फेरि नयाँ दुनियाँमा थोरै आत्माहरू आउँछन्। फेरि नयाँ दुनियाँमा थोरै आत्माहरू आउँछन्। यो कुरा धेरै बुझ्नुपर्ने र निश्चय गर्नुपर्नेछ। यो कुरा धेरै बुझ्नुपर्ने अनि निश्चय गर्नुपर्नेछ। अहिले सबैको हिसाब किताब चुक्ता गर्नेको समय चलिराखेको छ। त्यसकारण केही न केही हरेकलाई केही न केही हिसाब आइराखेको छ, परिस्थितिहरू आइराखेको छ। किनकि सबै आत्माहरू अब मच्छर सदृश्य मिसल अब जानु छ। कहाँ जानु छ? सबै यहाँ चुक्ता गरेर कहाँ जाने हो? घर जाने हो नि।
घर जानुभन्दा पहिला पुरानो सबै यहीँ चुक्ता गर्नु पर्यो। र बाबाले हामी बच्चाहरूको लागि नयाँ दुनियाँ बनाउँदै हुनुहुन्छ र हामी बच्चाहरू नयाँ दुनियाँमा जाने हो, तर नयाँ दुनियाँमा जाने बच्चा थोरै हुन्छ। यो कुरालाई धेरै राम्रोसँग बुझ्नुपर्ने अनि निश्चय गर्नुपर्नेछ भन्नुभयो बाबाले। र दोस्रो प्रश्न, बाबा कुन बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ? बाबा कुन बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ? बच्चाहरू त धेरै छन्, तर बच्चाहरूमा कस्ता बच्चालाई देखेर बाबा खुसी हुनुहुन्छ? जो बच्चाहरू बाबामा पुरा बलि चढ्छन् त्यस्ता बच्चालाई देखेर बाबा खुसी हुनुहुन्छ। अच्छा, भक्ति मुवाले त ठ्याक्क पार्नुहुन्छ हैन? उत्तर छ, जुन बच्चाहरू बाबामा पुरा बलि चढ्छन्, जुन बच्चाहरू बाबामा पुरा बलि चढ्छन्, मायासँग विचलित हुँदैनन्, मायासँग विचलित हुँदैनन्, अर्थात् अंगद जस्तै अचल अडोल रहन्छन्, अर्थात् अंगद जस्तै अचल अडोल रहन्छन्। यस्ता बच्चाहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। हलचलमा आउनेवाला बच्चा, विचलित हुनेवाला बच्चालाई देखेर बाबा खुसी हुनुहुन्न। अङ्गद जस्तै अचल अडोल रहने बच्चालाई देखेर जस्तो परिस्थिति आए पनि अङ्गद जस्तो अचल अडोल यस्ता बच्चालाई देखेर बाबालाई के लाग्दो रहेछ? खुसी। किनकि ती बच्चा नै अन्त घडीसम्म टिक्न सक्छन्, हिसाब पुरा गर्छन् अनि घर जान्छन्, पास हुन्छन्, हुँदै सतयुगमा आउँछन्, हैन? गीत छ, धीरज धर मनुवा धीरज धर, अब तेरे सुख के दिन आया कि आया। ओम शान्ति। बच्चाहरूले के गीत सुन्यौ? यो कुरा बाबाले नै भन्न सक्नुहुन्छ नि। सन्यासी उदासी कसैले पनि भन्न सक्दैनन्। बेहदका पारलौकिक बाबाले नै बच्चाहरूलाई भन्नुहुन्छ, किनकि आत्मामा नै मन बुद्धि हुन्छ। आत्माहरूलाई भन्नुहुन्छ अब धैर्य गर। किन? अब सुखको दिन आउँदैछ, त्यसकारण धैर्य गर, नआत्त्यौ, विचलित नहौ, हैन? बच्चाहरूलाई नै थाहा छ, यहाँ बेहदका बाबाले सारा दुनियाँलाई भन्नुहुन्छ धैर्य गर, अब तिम्रा सुख शान्तिका दिन आउँदैछन्। यो त दुःखधाम हो, यसपछि फेरि सुखधामलाई आउनु नै छ। सुखधामको स्थापना त बाबाले नै गर्नुहुन्छ नि। बाबाले नै बच्चाहरूलाई धैर्य दिनुहुन्छ। पहिला त निश्चय चाहिन्छ नि, निश्चय हुन्छ ब्रह्ममुख वंशावली ब्राह्मणहरूलाई, नत्र यतिका ब्राह्मण कहाँबाट आउँछन्? बिकेको अर्थ नै हो के हो? बिकेको अर्थ नै हो बाबाका बच्चा बच्चीहरू, बच्चा र बच्चीहरू यतिका सबै बिके कहलाउँछन् भने अवश्य प्रजापिता ब्रह्मा छन् नि। यति सबैका एउटै माता पिता हुनुहुन्छ, अरू सबैका त अलग अलग माता पिता हुन्छन्। यहाँ तिमी सबैका एउटै माता पिता हुनुहुन्छ। नयाँ कुरा हो नि, तिमी ब्राह्मण थिएनौ, अहिले बनेका हौ। पहिला त शूद्र वंशीवाला नै थियो, कहाँ ब्राह्मण बनेका थियो र मुख वंशवाले ब्राह्मण बनेका थिएन, अहिले सङ्गमयुगमा बनेका हौ। ती ब्राह्मण हुन् मुख वंशावली, तिमी हौ मुख वंशावली। हरेक कुरामा पहिला त निश्चय चाहिन्छ। कसैले हामीलाई सम्झाउँछ, भगवानले नै सम्झाउनुहुन्छ। अब कलियुगको अन्त्य भएको छ, कसले हामीलाई सम्झाउँछ? सम्झाने दिने त को हो? भगवान। अब यो कलिको अन्त भएको छ, लडाईँ सामुन्ने खडा छ। युरोपवासी यादव पनि छन् जसले बम आदिको आविष्कार गरेका छन्। भनिएको छ पेटबाट मुसल निस्कियो। साँच्चै यो पेटबाट मुसल निक्लिएको हो त?
के हो पेट भनेको? बुद्धिरूपी पेटबाट युरोपवासी यादवहरूले के गरे? बम बनाए। त्यो बमले सारा विश्व खतम हुन्छ। त बाबा भन्नुहुन्छ आविष्कार गरे भनिएको छ पेटबाट मुसल निस्कियो, जसले आफ्नै कुलको विनाश गरे। वास्तवमा कुलको विनाश अवश्य गर्छन्। हुन त एउटै कुलका हुन्। हामी सबै सारा विश्व नै कसको? बाबाको बच्चा अनि सारा सृष्टिको क्रिएटर त बाबा नै हुनुहुन्छ। त्यसैले हामी सबै एउटै कुलका हुन् भन्नुभयो। एक अर्कालाई भनिरहन्छन् हामीले विनाश गर्छौँ। यो पनि वास्तवमा लेखिएको छ। त्यसैले अहिले बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू धैर्य गर। के सम्झाउनुहुन्छ? प्यारा बच्चाहरू नआत्त्यौ, अब सुखको दिन आउँदैछ, त्यसकारण धैर्य गर। अब यो पुरानो दुनियाँ खत्म हुनु छ, कलियुग समाप्त हुन्छ, त्यसपछि मात्र हुन्छ नि, के हुन्छ? सतयुग हुन्छ नि। अवश्य त्यो भन्दा पहिला नै स्थापना हुनुपर्छ। गायन गरिएको पनि छ, ब्रह्मद्वारा स्थापना, शङ्करद्वारा विनाश। पहिला स्थापना गरिन्छ, फेरि स्थापना पुरा भइसकेपछि विनाश हुन्छ। स्थापना भइरहेको छ, यो हो नै भिन्नै मार्ग जुन कसैले पनि बुझ्दैन। गुप्त रूपमा स्थापना भइराखेको छ। बाबाले नयाँ दुनियाँको लागि कलमी लगाइराख्नु भएको छ। भित्रभित्र बच्चाहरू तयारी भइरहेका छन्। यो राज कसलाई के थाहा? बाबा र बाबाको बच्चा गुण और गुण जाने या गुण की गोथरी जाने भन्नुहुन्छ नि बाबाले। बाबा जानुहोस् या बाबाको बच्चा जानुहोस्, बाँकीलाई के थाहा? संसार कतातिर गइरहेछ, के भइरहेछ, नयाँ दुनियाँको स्थापना कसरी हुन्छ? अब पुरानो विनाश भएपछि त नयाँ आउँछ, नयाँ कसरी हुन्छ? नयाँमा राज्य गर्छ कसले, कसले बनाउँछ, यो त केही पनि थाहा छैन नि दुनियाँमा। त बाबाले भन्नुहुन्छ कसैले कहिल्यै सुनेको नै छैन, त्यसैले सम्झन्छन्। जस्तै अरू मठ पथ हुन्छन् त्यस्तै यो बिकेको पनि होला, यो सम्झिन्छन् हैन। ती बिचराहरूको केही दोष छैन। कल्प पहिला पनि यस्तै विघ्न पारेका थिए। यो हो नै रुद्र ज्ञान यज्ञ। यज्ञमा सारा दुनियाँ के हुन्छ? स्वाहा हुन्छ नि। रुद्र भनिन्छ शिवलाई, उहाँले नै राजयोग सिकाउनुहुन्छ, जसलाई के भनिन्छ? रुद्र बाबालाई भनिन्छ। बाबाले नै हामी बच्चाहरूलाई अहिले सङ्गम युगमा राजयोग सिकाउनु भएको छ, जसलाई भनिन्छ योग सिकाउनु भएको छ, जसलाई भनिन्छ के भनिन्छ? प्राचीन सहज राजयोग भनिन्छ। प्राचीनको पनि अर्थ बुझ्दैनन्, यस सङ्गमको कुरा हो। पतित र पावन त सङ्गम भयो। सतयुग आदिमा हुन्छ नै। के हुन्छ? सतयुगको सुरुमा हुन्छ। के हुन्छ? चन्द्रकला मुवा, सतयुग आदिमा हुन्छ नै। के हुन्छ? सङ्गम सतयुगको सुरुमा हुन्छ। हजुर, बाबाले भन्नुभयो सतयुग आदिमा हुन्छ नै एक धर्म। यहाँको जति अनेक धर्म हुन्छ, एक धर्म। कुन धर्म? आदि सनातन देवी देवता धर्म। उनीहरू हुन् आसुरी सम्प्रदाय, तिमी हौ दैवी सम्प्रदाय। युद्ध आदिको त कुनै कुरा नै होइन, यो पनि भुल हो। तिमी भाइ भाइ कसरी लड्छौ? बाबा बसेर ब्रह्मद्वारा सबै बेहदको, वेदहरूको, शास्त्रहरूको सार सम्झाउनुहुन्छ। वास्तवमा धर्म मुख्य छन् चार। उनीहरूका चार धर्मशास्त्र छन्। त्यसमा पहिलो छ आदि सनातन देवी देवता धर्म, जसको शास्त्र हो सर्वशास्त्रमयी शिरोमणि गीता, जुन भारतवर्षको पहिलो मुख्य शास्त्र हो, जसद्वारा नै आदि सनातन देवी देवता धर्म अथवा सूर्यवंशी र चन्द्रवंशी धर्मको स्थापना भयो।
त्यो त अवश्य सङ्गममा नै भयो। यसलाई कुम्भ पनि भनिन्छ। तिमीलाई थाहा छ यो कुम्भको मेला हो। अहिले आत्मा र परमात्माको मिलन भएको छ। यो हो कुम्भको मेला। आत्मा परमात्माको मेला, यो हो कल्याणकारी मेला। कलियुग परिवर्तन भएर सतयुग हुनु नै छ, त्यसैले कल्याणकारी भनिन्छ। सतयुगबाट त्रेता हुन्छ, फेरि त्रेताबाट द्वापर हुन्छ। कला कम हुँदै जान्छ, अकल्याण हुँदै जान्छ, फेरि अवश्य कल्याण गर्ने हुनुपर्छ। कल्याण गर्ने बाबालाई आउनुपर्छ सबैको कल्याण गर्न। जब पुरा अकल्याण हुन्छ अनि बाबा आउनुहुन्छ, आएर बाबाले के गर्नुहुन्छ? पुरा अकल्याण हुन्छ। पुनः प्रसाद बुवा, जब पुरा अकल्याण हुन्छ अनि बाबा आउनुहुन्छ, आएर बाबाले उद्धार गर्न आउनुहुन्छ। अनि बाबा आउनुहुन्छ सबैको कल्याण गर्न। बुद्धिले काम लिनुपर्ने हुन्छ। अवश्य बाबा कल्याण गर्नको लागि आउनुहुन्छ पनि कहिले? सङ्गममा। सर्वका सद्गति दाता बाबा हुनुहुन्छ। सबै त द्वापरमा हुँदैनन्, सतयुग त्रेतामा पनि सबै हुँदैनन्। बाबा आउनुहुन्छ नै अन्त्यमा, जति बेला सबै आत्माहरू आइपुग्छन्। त्यसैले बाबाले नै आएर धैर्य दिनुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा यस पुरानो दुनियाँमा धेरै दुःख छ, बाबा छिट्टै लिएर जानुहोस्। बाबा भन्नुहुन्छ, बच्चा आत्तिन्छन् नि दुनियाँलाई देखेर, अनि बच्चाले भन्छन्, बाबा हामीलाई यो दुनियाँमा रहनु छैन, छिट्टै लिएर जानुहोस्, यो दुनियाँमा धेरै दुःख छ, यो दुःखधाममा हामीलाई रहनु छैन, बच्चाले भन्छन्। अनि बाबाले भन्नुहुन्छ, के भन्नुहुन्छ? दुःख हुन्न भन्नुहुन्छ। के भन्दैन? भ्रष्टाचारीबाट श्रेष्ठचारी तुरुन्तै बन्दैन, बच्चा नआत्त्यौ। के भन्नुहुन्छ? धैर्य धारण गर भन्नुहुन्छ। पुरुषार्थ गरेर मात्रै, सम्पूर्ण भएर मात्रै बल्ल सुखधाममा जाने। जति आत्तिए पनि सुखधाम हुनेवाला छैन, हैन? बाबा भन्नुहुन्छ हुँदैन, बाबा छिट्टै लिएर जानुहोस्। बच्चाले भन्छन् दुःख छ, तर बाबा भन्नुहुन्छ हुँदैन। बच्चाहरू ड्रामा यस्तै बनेको छ, तुरुन्तै भ्रष्टाचारीबाट श्रेष्ठचारी त बन्दैनौ। निश्चय बुद्धि भएर फेरि पुरुषार्थ गर्नु छ। सेकेन्डमा जीवन मुक्ति त्यो त ठिकै छ, बच्चा बन्यो अर्थात् वर्षाको हकदार बन्यो, तर फेरि त्यहाँ पनि नम्बरवार पद त छन् नि, सतयुगमा पनि नम्बरवार पद त छन् नि। उच्च पद पाउनको लागि यहाँ के गर्नु पर्यो? उच्च पद पाउनको लागि पढाइमा पुरुषार्थ गर्नुपर्ने हुन्छ। यस्तो होइन तुरुन्तै कर्मातीत अवस्था हुन्छ, नत्र त शरीर पनि छोड्नुपर्छ। यस्तो नियम छैन। मायासँग त राम्रोसँग युद्ध गर्नु छ, मायासँग त राम्रोसँग युद्ध गर्नु छ। यो त युद्ध स्थलमा छौँ नि हामी, युद्ध गरेर उसलाई जितेर मात्रै जाने हो कि युद्ध गरेर नजित्दासम्म, अब त्यो जित्नको लागि यति पावरफुल बन्नु पर्यो, त्यो पावर नआउँदासम्म मायालाई जित्न सकिन्न, नजित्दासम्म, विजय नहुँदासम्म यस पारबाट उस पार जान सक्दैन। यसकारण बाबाले भन्नुभयो युद्ध गर्नु छ। तिमीलाई थाहा छ युद्ध 8, 10, 15 वर्ष पनि चलिरहन्छ। तिम्रो युद्ध त मायासँग छ। दुनियाँमा बाबाले भन्नुभयो 8, 10, 15 वर्षसम्म पनि युद्ध चलिरहन्छ, तिमी पनि युद्ध स्थलमा छौ। तर हामी बच्चाको युद्ध त मायासँग कति वर्ष चलिरहन्छ? त्यो त 10-15 वर्ष। र यहाँ यो युद्ध त बच्चा आत्तिन्छन्, सानो सानो परिस्थिति आउँछ।
बाबा यो कहिलेसम्म? तर यहाँ बाबाले आज के भन्नुभयो? जबसम्म तिमी जीवित रहन्छौ तिम्रो पुरुषार्थ चलिरहन्छ, जबसम्म तिमी सम्पन्न र सम्पूर्ण बन्दैनौ तबसम्म मायाले अङ्कुशी लगाइरहन्छ, युद्ध चलिरहन्छ। युद्धबाट मुक्त हुने बित्तिकै त सम्पूर्ण सम्पन्न कर्मातीत बनिहाल्यो। त्यसकारण बाबाले आज बार बार भन्नुहोस्, बच्चे धैर्य गर, नआत्तिऊ, हैन? त बाबा भन्नुहुन्छ तिम्रो युद्ध त मायासँग छ, जबसम्म बाबा हुनुहुन्छ तिम्रो युद्ध त चलि नै रहन्छ, पछाडि रिजल्ट निस्कन्छ। कसैले मायालाई कति जिते, कति कर्मातीत अवस्थामा पुगे, बाबा भन्नुहुन्छ जति हुन सक्छ आफ्नो घरलाई के गर, जति हुन सक्छ आफ्नो घरलाई याद गर। त्यो हो शान्तिधाम, बाणीभन्दा परको स्थान त्यो हो। अहिले तिमी बच्चाहरूको बुद्धिमा खुसी छ। किन? अहिले तिमी बच्चाहरूको बुद्धिमा खुसी छ, नलेज मिलेको छ। अरू के को खुसी छ? घर जानु छ, नयाँ घर जानु छ। अहिले नै हजुरलाई नयाँ घरमा बस्दा खुसी छ, हैन? त्यस्तो नयाँ घर बाबाले बनाइराख्नु भएको छ, र नयाँ घरमा जान के हुन्छ? खुसी हुन्छ। बाबा मिल्नुभयो, सबै कुरा थाहा भयो, आदि मध्य अन्तको सब राज सबै ज्ञान छ, त्यस कारणले खुसी छ। बुद्धिमा खुसी छ। तिमीलाई थाहा छ यो ड्रामा कसरी बनेको छ। तीन लोक पनि तिमीले जानेका छौ, अरू कसैको बुद्धिमा छैन। बाबाले पनि शास्त्र आदि धेरै पढ्नु भएको छ, तर यो कुरा कहाँ बुद्धिमा थियो र? हिजो थियो। ब्रह्मा बाबाले शास्त्र आदि पढ्नुभयो, बाह्र बाह्र गुरु गर्नुभयो, गीता रोज पढ्ने, यो कुरा हिजो थाहा थियो? थिएन। आज पो यो युगमा सङ्गममा आएपछि, उहाँको बच्चा बनेपछि, बाबालाई आत्मा परमात्मालाई चिनेपछि थाहा भयो। त बाबा भन्नुहुन्छ कहाँ थियो र? पढ्न त गीता आदि पढ्थे, बाबालाई नै थाहा थिएन, तर यो कहाँ बुद्धिमा थियो र? हामी दूर देश परमधामका निवासी हौँ। अहिले थाहा भएको छ हाम्रो बाबा जसलाई परमपिता परमात्मा भनिन्छ उहाँ परमधाममा रहनुहुन्छ। परमपिता परमात्माको निवास स्थान कहाँ रहेछ? परमधाम। परमधाम बाणीभन्दा धेरै पर, हैन? जसलाई सबैले याद गर्छन्। पतित पावन आउनुहोस्, फर्केर त कोही जान सक्दैनन्। जसरी भुलभुलैयाको खेल हुन्छ नि, जहाँबाट जाउँ ढोका सामुन्ने आउँछ, भनेको ठाउँमा जान सकिँदैन, थाक्छन् अनि फेरि कराउन थाल्छन्, कसैले बाटो देखाओस्। यहाँ पनि जति वेद शास्त्र पढोस्, तीर्थ यात्रामा जाओस्, केही पनि थाहा छैन। बिना गाइड त भुलभुलैयाभित्र पसेपछि बिना गाइड त बाहिर निस्किनै सक्दैन। जताबाट गए पनि एकै ठाउँमा घुम्दै घुम्दै त्यहीँ आत्तिएर बाटो नपाएपछि अनि कराउन थाल्छन्, चिच्याउन थाल्छन्, अनि गाइड ल्याएर निकाल्छ। त्यस्तै बाबाले भन्नुहुन्छ जति तिमीले बिना गाइड बिना बाबा कसैलाई पनि मुक्ति र जीवन मुक्ति मिल्नेवाला छैन। जति तीर्थ यात्रा जप तप उपनिषद जे गर न, जति यात्रा गर न, र मुक्ति र शक्ति जीवन मुक्ति मिल्नेवाला छैन बिना बाबा गाइड। के भन्नुभयो बाबाले? केही पनि थाहा छैन। अच्छा, हामी कहाँ जान्छौँ? केवल भन्छन् फलानो ज्योति ज्योतमा समाहित भयो। बाबा भन्नुहुन्छ केही पनि कोही पनि फर्केर जान सक्दैन। नाटक पुरा भइसकेपछि सबै कलाकार मञ्चमा आउँछन्। के भन्नुभयो? पुरा भएपछि नाटक सबै कलाकारहरू मञ्चमा आउँछन्। यो नियम छ। सबै उही लुगामा उभिन्छन्, सबैलाई मुख देखाएर फेरि कपडा आदि फेरेर घर जान्छन्, फेरि त्यही पाठ दोहोऱ्याउँछन्। यो हदमा पनि हुन्छ, ड्रामा आदि गर्छन् अलग अलग, सबै सिद्धि अन्त भएपछि, सिद्धि पुरा भएपछि सबै स्टेजमा आएर सबैसँग के गर्छ, दर्शकहरूसँग मुख देखाएर फेस देखाएर हैन, बिदाई लिएर टाटा गरेर अनि त्यो ड्रेस त्यहीँ राखेर आफ्नो ड्रेस घरको थियो त्यो ड्रेस लगाएर जान्छ। त्यस्तै बाबाले हामी सबै त्यो त 3 घन्टाको यो हदको ड्रामा, त्यस्तै यो संसार यो 5000 वर्षको एउटा ड्रामा छ। जो ड्रामामा ड्रामा गर्ने, खेल खेल्ने हामी सबै खेलाडी हो नि त। अभिनेता अभिनेत्रीको रूपमा आज हामीले पाठ अदा गरिरहेछौँ, पाठ बजाइराखेका छौँ। जब यो पाठ पुरा हुन्छ नि, अनि सबै इकट्ठा भएर मच्छर सदृश मिसल भन्नु होइन बाबाले, यो पुरानो शरीर रूपी वस्त्र यहीँ छोडेर अनि आत्मा जान्छ बाबाको साथ। कहाँ जान्छ? घर जान्छ। त बाबाले भन्नुभयो यो फेरि हो बेहदको नाटक। अहिले तिमी देही अभिमानी बन्छौ, जान्दछौ हामी आत्माले यो शरीर छोडेर अर्को लिन्छौँ। पुनर्जन्म त हुन्छ नि। 84 जन्ममा हामीले 84 नाम धारण गरेका छौँ। अब यो नाटक पुरा भएको छ, सबैको जीर्ण अवस्था भएको छ, छैन? जीर्ण, पुरानो, काम नलाग्ने थोत्रो यो तालाटुली राखेर चिलाएर, हैन, कलियुगी फ्रुट खाएर शरीरलाई धक्का मारी मारी चलाइरहेछ। त बाबाले भन्नुहुन्छ सबैको जीर्ण अवस्था भएको छ, अब फेरि दोहोरिन्छ, विश्वको इतिहास भूगोल फेरि दोहोरिन्छ। तिमीलाई थाहा छ अब हाम्रो पाठ पुरा हुन्छ। के थाहा छ? अब हाम्रो पाठ पुरा हुन्छ, फेरि फर्केर जान्छौँ। बाबाको आदेश पनि कुनै कम कहाँ छ र? छ। पतित पावन बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीलाई धेरै सजिलो उपाय बताउँछु, उठ्दा बस्दा हिँड्दा यो मनमा राख। प्यारा बच्चाहरू तिमीलाई मैले धेरै सजिलो उपाय बताउँछु, उठ्दा बस्दा हैन, हिँड्दा पिउँदा सुत्दा जे गर्दा यो मनमा राख कि म कलाकार हुँ, हामी कलाकार हौँ, हामी कलाकार हौँ। 84 जन्म अब पुरा भयो। अहिले बाबा आउनुभएको छ सुन्दर बनाउन, मनुष्यबाट देवता बनाउन। बिग्रिएको थियो श्रृङ्गार, मैला भएका थियौँ, काला भएका थियौँ। अब बाबाले ज्ञान दिव्य गुणले सजाएर अब सुन्दर गोरो प्योर मनुष्यबाट देवता बनाउन बाबा आउनुभयो, बनाउँदै हुनुहुन्छ। पतितहरूलाई पावन बनाइरहनु भएको छ। हामी पतितबाट पावन अनेक पटक बनेका छौँ, अब बन्छौँ। इतिहास भूगोल दोहोरिन्छ। पहिला त देवी देवता धर्मका नै आउँछन्, अहिले कलमी लागिरहेको छ। हामी छौँ नै गुप्त, हामीले उत्सव आदि किन गर्ने? हामीलाई भित्र ज्ञान छ, भित्र खुसी छ। हाम्रो देवी देवता धर्म अथवा वृक्षका जुन पत्ता छन् ती सबै धर्मभ्रष्ट कर्मभ्रष्ट भएका छन्। पहिले धर्म श्रेष्ठ कर्म श्रेष्ठ थियो, कहिल्यै मायाले पाप गराउँदैन थियो। गराउँथ्यो सत्ययुग र त्रेतायुगमा, माया भन्ने नै थिएन। अनि पाप कहाँबाट आउँछ त? पापको बाप त माया हो, रावण हो, हैन? पुण्य आत्माहरूको दुनियाँ थियो, त्यहाँ रावण नै हुँदैन, त्यहाँ कर्म अकर्म हुन्छ। फेरि रावण राज्यमा कर्म विकर्म हुन सुरु हुन्छ, त्यहाँ त विकर्म हुँदैन, कुनै भ्रष्टाचारी हुन सक्दैन। तिमी बच्चाहरू योग बलद्वारा विश्वको मालिक बन्छौ। के बन्छौ? विश्वको मालिक बन्छौ। को? तिमी बच्चाहरू। श्रीमत अनुसार यत्तिकै बनिन्छ विश्वको मालिक। बाबाको श्रीमतलाई नमानिकन, श्रीमतलाई हैन नधारण गरिकन आफ्नो मनमतमा चल्यौ भने, श्रीमतलाई अपनाएनौ भने विश्वको मालिक बन्न सक्छ? सक्दैनौ। बाहुबलबाट त कोही विश्वको मालिक बन्न सक्दैन। यहाँ त चाहियो योग बल, मनोबल, भित्री आन्तरिक शक्ति चाहियो। तिमीलाई थाहा छ यिनीहरू यदि आपसमा मिले भने विश्वको मालिक बन्न सक्छन्, तर ड्रामामा उनीहरूको पार्ट नै छैन। देखाउँछन् दुई बिराला लडे, मक्खन बीचमा बाँदरले खायो। बाँदरलाई मन्दिर बनाइराख्नु भएको छ बाबाले, हैन? हामी बनिरहेका छौँ भन्छ नि, आपसमा दो बिल्ली लडे मक्खन तिसराको मिले, लड्छ लड्छ देश खतम भएर जान्छ, सतयुग रूपी मक्खन विश्वको मालिक विश्व हातमा आउँछ। कसको? बच्चा बाँदर जस्तै स्वभाव संस्कार भएका बच्चा देवता बनिराखेका छन्, यिनीहरूकै हातमा के आउँछ? राज्य सत्ता आउँछ। विश्वको माखन बाबाले भन्नुभयो। आपसमा मिले भने अच्छा बाँदरले खायो, साक्षात्कार पनि गर्छन् कृष्णको मुखमा मक्खन, यो सृष्टिको राज्य रूपी मक्खन मिल्छ, सृष्टिको राज्य रूपी मक्खन मिल्छ। बाँकी लडाईँ हुन्छ यादवहरू र कौरवहरूको, त्यो त देखिरहेका छौ। हुँदैन। पत्रिकामा पढिन्छ फलानो ठाउँमा यति ठुलो हिंसा भयो अनि तुरुन्तै कसै न कसैलाई मारिदिन्छन्। यहाँ त पहिला एउटै धर्म थियो, फेरि अरू धर्मको राज्य कहाँबाट आयो? क्रिश्चियन शक्तिशाली थिए, त्यसैले उनीहरूले राज्य गरे। अहिले वास्तवमा सारा दुनियाँमा कब्जा गरेको छ। कसले सारा दुनियाँमा कब्जा गरेको छ? रावणले। रावणले कब्जा गरेको छ। यो हो फेरि गुप्त कुरा, यो कुरा दुनियाँमा थाहै छैन। कसरी रावण पाँच विकारले आफ्नो काबुमा राखेको छ यो दुनियाँलाई, विश्वलाई थाहा छैन। शास्त्रमा कहाँ यो कुरा छ र? बाबा सम्झाउनुहुन्छ, यो विकार तिम्रो आधा कल्पदेखिको शत्रु हो। के सम्झाउनुहुन्छ? यो माया, यो विकार तिम्रो आधा कल्पको, द्वापरदेखि कलियुगसम्मको आधा कल्पको 2500 वर्षको के हो? पुरानो शत्रु हो, बहुत शक्तिशाली छ, जसद्वारा तिमीले आदि मध्य अन्त दुःख पाउँछौ। त्यसैले सन्यासीले पनि भन्छन् सुख काग विष्ट समान छ। सतयुगी सुख थाहै छैन, देखेको छ त कलियुगी सुख अनि काग विष्ट समान छ, क्षणिक। उनीहरूलाई कहाँ थाहा छ र? स्वर्गमा त सदैव सुख हुन्छ। हिन्दूहरूलाई त थाहा छ, त्यसैले कोही मर्यो भने भन्छन् स्वर्ग गयो। यति त दिमागी त थाहा छ, तर दिलको गहिराई कहाँ छ र? यत्तिकै स्वर्ग गयो माथि। स्वर्गमा जान यति सजिलो कहाँ छ र? त्यसै पुरुषार्थै नगरिकन स्वर्ग कसरी पाइन्छ र? हैन? स्वर्गको कति महिमा छ। अवश्य यो खेल हो, तर कसैलाई तपाईँ नर्कवासी हुनुहुन्छ भनेमा रिसाउँछ। अब स्वर्गवासी भयो, स्वर्गमा गएपछि बाउ त छोरा त नर्कमै छ नि, फेरि उनीहरूले स्वीकार्दैनन् कि सिधै छ यो कुरा, रिसाउँछन्। कति अचम्मको कुरा छ। मुखले भन्छन् स्वर्गवासी भयो, त्यसो भए अवश्य नर्कबाट गयो नि। फेरि तिमीले उसलाई बोलाएर नर्कको चिज किन खुवाउँछौ? स्वर्गमा त उसलाई धेरै राम्रो वैभव मिल्छ नि। यसको मतलब तिमीलाई निश्चय छैन, विश्वास छैन। त्यसकारण स्वर्ग गयो पनि भन्ने विश्वास छैन, नर्कको बोलाएर खिलाउने। बल्ल बल्ल नर्कबाट निक्लेर गएको बाउलाई त स्वर्गकै त्यहीँ रमाउन दिए हुन्थ्यो, त्यहीँ खान दिए हुन्थ्यो। नयाँ नयाँ हैन सक्छ चिजहरू एवन, फेरि पुरानो दुनियाँको खुवाउन किन बोलाउने? किन गयो त भन्छन्, तर गयो कि गएन फिक्स छैन कि, निश्चय छैन, विश्वास छैन। किनकि उही मान्छेलाई थाहा छैन स्वर्ग भनेको के हो, स्वर्ग कसले स्थापना गर्छ, स्वर्गमा जान के गर्नुपर्छ, स्वर्गमा कति सय वर्ष कति वर्ष चल्छ स्वर्ग, कसको राज्य हुन्छ, किन थाहा छैन नि त, ज्ञान छैन। स्वर्गमा त उसलाई धेरै राम्रो वैभव मिल्छ नि। यसको मतलब तिमीलाई निश्चय छैन त्यहाँ के के छ। बच्चाहरूले सबै देखेका छन्, नर्कमा हेर के के गरिरहन्छन्। बच्चाले पितालाई मार्न पनि बेर लगाउँदैन, लगाउँछ, मारी पनि राखेका छन्। स्त्रीको कसैसँग दिल लाग्छ अनि पतिलाई पनि मारिदिन्छ, हैन? एउटा गीत बनेको छ, एकातिर भन्छन् के भयो आजको मनुष्यलाई, फेरि भन्छन् हाम्रो देश सबैभन्दा राम्रो सुनको छ, सुनको चिडिया, हैन? दुनियाँ एकातिर भन्छन् यो संसार के भयो, कतातिर गयो, संसारको हालत यस्तो किन भयो, हैन? अर्कोतिर भन्छन् हाम्रो संसार, हाम्रो देश एकदम राम्रो सुनको थियो, एवन थियो, महान थियो, हैन? सुनको चरा थियो। अरे पहिला सबैभन्दा राम्रो थियो, अहिले कहाँ छ? छ सुन्दर राम्रो प्योर थियो, स्वच्छ थियो, सतोप्रधान थियो, जसलाई स्वर्ग, हेभेन, प्याराडाइज, नयाँ युग, सतयुग, वैकुण्ठ, शिवालय थुप्रै नामले महिमा गरिन्। अहिले त्यही वेश्यालय छ, अहिले त्यही नर्क छ, अहिले त्यही कलियुग छ, अहिले त्यही तमो प्रधान छ, छिछि दुनियाँ के के भन्छ होइन। त बाबाले भन्छ अहिले त कङ्गाल छ, यहाँ त कुनै सुरक्षा छैन। छ भित्रै घरभित्रै सुरक्षा छैन, बाहिर त के को सुरक्षा? सुरक्षाकर्मीहरू त छन्, तर के को सुरक्षा? भित्रै सुरक्षा छैन, बाहिर कसले कसलाई सुरक्षा दिन सक्छ हैन? बाबालाई दुनियाँ त यस्तो छ असुरक्षित, यहाँ सुरक्षा नै छैन। हामी पनि आसुरी सम्प्रदाय थियौँ, अहिले बाबाले हामीलाई ईश्वरीय सम्प्रदाय बनाउने पुरुषार्थ गरिरहनु भएको छ। नयाँ कुरा होइन। कल्प कल्प कल्पको सङ्गममा हामीले फेरि आफ्नो वर्षा लिन्छौँ। बाबा वर्षा दिन आउनुहुन्छ, मायाले फेरि श्राप दिन्छ। माया कति समर्थ छ। यसैले बाबा भन्नुहुन्छ, माया तिमी कति बलियो छौ, राम्रा राम्रालाई गिराइदिन्छौ। त्यो सेनामा त मर्ने मार्ने ख्याल हुँदैन, चोट खाएर फेरि मैदानमा आउँछन्। उनीहरूको धन्दा नै यही हो, पेसेवार हुन्छन्। उनीहरूलाई फेरि इनाम पनि मिल्छ। यहाँ तिमी बच्चाहरूले फेरि शिव बाबाद्वारा शक्ति लिन्छौ, मायामाथि विजय पाउँछौ। बाबा वकिल हुनुहुन्छ जसले मायादेखि तिमीलाई छुटाउनुहुन्छ। बाबा वकिल पनि हुनुहुन्छ जसले मायादेखि छुटाउनुहुन्छ। तिमी फेरि हौ को हौ? माता पिता गुरु शिक्षक सबै त हुनुहुन्थ्यो, तर बाबा वकिल पनि हुनुहुने रहेछ। सही वकालत बाबाले गर्नुहुन्छ, सही बाबाले डिसिजन गर्नुहुन्छ। मायाले रावणले श्राप असत्यलाई सत्यताको तर्फ लिएर जानुहुन्छ। फेरि यहाँको जस्तो वकिल घुससुस पायो भने पैसा गोजीमा हालिदिएपछि असत्यलाई नि सत्य भनेर त्यो हुँदैन। फेरि बाबा त जे हो त्यही एक्युरेट, 100% बाबा ट्रुथ सत्य हुनुहुन्छ, सत्य नै निर्णय गर्नुहुन्छ। असत्य थोरै पनि एक रिन्च पनि चल्दैन बाबाको अगाडि, टिक्दैन। ठिक छ? त बाबाले भन्नुहुन्छ तिमी हौ शिवशक्ति सेना। माताहरूको मान राखिएको छ। के मान, के महिमा? वन्दे मातरम। यो कसले भन्यो? कसले भन्यो? दुनियाँको मान्छेले त के भने, भैँस, ढोल, नागिन, सर्पिण के के भने, तर बाबाले भन्नुभयो माताहरूलाई के भन्नुभयो? वन्दे मातरम। बाबाले कसले भन्यो? बाबाले। किनकि तिमी बाबामा बलि चढ्छौ। माताहरूको जो जिग्री प्यार हुन्छ नि, त्यसकारण माता बाबामा बलि समर्पण, त बच्चाको समर्पणतालाई देखेर बाबाले महिमा गर्नुभयो। शिरको ताज बनाउनु भयो, आँखाको ज्योति बनाउनु भयो, गुरु भाइ बनाउनु भयो, ज्ञानको कलश बाबाले माताको माथि राखिदिनु भयो। बाबा भन्नुहुन्छ, बाबा खुसी हुनुहुन्छ यी माताहरूलाई देखेर। बाबा के हुनुहुन्छ? खुसी हुनुहुन्छ। यो राम्रोसँग खडा छ, यो बच्चा हल्लिँदैन। अङ्गदको उदाहरण छ नि, हल्लिनेवाला बच्चालाई देखेर बाबा खुसी हुनुहुन्न। जो अङ्गद जस्तो अचल अडोल छ नि, हल्लिन्न नि जस्तो परिस्थिति आए पनि, अन्त बच्चा त एकदम अङ्गद जस्तो छ। अनि त्यो बच्चालाई देखेर बाबा के हुनुहुन्छ? खुसी हुनुहुन्छ। उसलाई रावणले हल्लाउन सक्दैन। यो अन्त्य समयको कुरा हो। अन्त्यमा यो अवस्था हुन्छ, हुनु छ। त्यति बेला तिमीलाई धेरै खुसी लाग्छ। यस्तो पेपर भयङ्कर, बाबाले त सोच्नै नसकेको कुरा, सङ्कल्प स्वप्नमै नभएको परिस्थिति आउँछ भनिराख्नु भएको छ, वार्निङ दिइराख्नु भएको छ बाबाले। दुःखको पहाड गिर्नेवाला छ, बाबाले त भनिराख्नु भएको छ। चारैतिर त्राइमाम, कुनै जग्गा खाली हुँदैन, खुनको नदी बग्छ, के के हुन्छ हुन्छ। त्यस्तो बेलामा पनि अचल अडोल अङ्ग जस्तो मेरो त एक बाबा दोस्रो न कोही, एक बल एक भरोसा एक बाबा, हैन? त्यो बच्चा नै लास्टमा के हुन्छ? पास हुन्छ र सबैको एउटा आधार मूरत बच्चा बन्छ। त्यस्तो बच्चालाई देखेर बाबालाई धेरै के लाग्दो रहेछ? खुसी। जबसम्म विनाश हुँदैन, धरती पवित्र बन्दैन, तबसम्म देवताहरू आउन सक्दैनन्। पति दुनियाँलाई आगो अवश्य लाग्नु छ।
सबै आत्माहरूलाई हिसाब किताब चुक्ता गरेर मच्छर सदृश्य प्यारो घर फर्किएर जानु छ। कति करोडौं मच्छर मर्छन्, मनुष्यरूपी मच्छर कति करोडौं मर्छन्। त्यसैले गायन गरिन्छ, राम गयो रावण गयो, फर्किएर त जानु नै छ नि, फेरि तिमी आउँछौ कहाँ? नयाँ दुनियाँमा। त्यहाँ थोरै कम हुन्छन्। यो बुझ्ने र निश्चय गर्ने कुरा हो। यहाँको जस्तो यति धेरै मान्छे त्यहाँ हुँदैन, जमिनभन्दा पनि मान्छे धेरै छ, जनसङ्ख्या धेरै छ, चाहे बढ्दो छ घट्दो छैन। तर सतयुगमा यतिका मानिसहरू हुँदैनन्, थोरै लिमिटेड हुन्छन्, जम्मा 9 लाख। बाबाले एकदमै त्यसको बताइदिनु भयो, कति हुन्छन् यति हुन्छन् भनेर पनि पुरै बाबाले तोकिदिनु भयो, होइन? यो ज्ञान बाबाले नै दिन सक्नुहुन्छ, यस्तो ज्ञान एक बाबाले नै दिन सक्नुहुन्छ। बाँकी मनुष्यले, साधु सन्तले, कोही मनुष्यले, कोही विद्वानले यो भन्न सक्छ? ग्यारेन्टीको साथ बाबा यति हुन्छ, यतिले यो राज्य गर्छ, फलाना ठाउँमा हुन्छ, सबै बाबाले ग्यारेन्टीको साथ भन्नुहुन्छ, होइन? र बच्चाहरूलाई पनि के छ, बाबाको कुरा निश्चय छ, तब त बच्चाहरू पुरुषार्थमा लागे, होइन? र कोही कोही बच्चालाई फेरि यस्तो पनि हुन सक्छ र के हो, विश्वास नगर्न सक्छन्। जसमा विश्वास हुँदैन हो बिना शान्ति, जसमा निश्चय भयो, विश्वास भयो, उनीहरूको विजय भयो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाब दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज बाबाले धारणाको लागि विशेष अन्डरलाइन गराउनु भयो कुन कुरामा? अंगद जस्तै अचल अडोल बन, यस्तो परिस्थितिलाई पनि फेस गरेर अगाडि बढ्ने, यो भन्नुभयो। अरू के भन्नुभयो? उठ्दा बस्दा हिँड्दा आफूलाई कलाकार सम्झिने। अरू? 84 जन्मको चक्र पाठ पुरा गरेर अब घर जानु छ। अरू के भन्नुभयो? बाबा तब खुसी हुन्छ जब बच्चाहरू बाबामा बलि चढ्छन्, निश्चय भएर बलि चढ्छन्। घरलाई याद गर। अच्छा, धारणाको लागि पहिला पोइन्ट, उठ्दा बस्दा हिँड्दा आफूलाई कलाकार सम्झिनु छ। सम्झिनुहुन्छ? यो घरको बहू हो, यो घरको आमा, यो घरको पत्नी, म यो घरको सेठानी हो, मालिक हो, यस्तो सम्झिनुहुन्छ या के सम्झिने? म यो घरको कलाकार हो। आफूलाई कलाकार सम्झिनु छ। मनमा रहोस्, मैले 84 जन्मको पाठ पुरा गरे। 84 जन्मको पाठ पुरा गरे, अब घर जानु छ। अब घर जानु छ, देही अभिमानी भएर रहनु छ। यो देह त यो बढी जान्न के रे घरमा मणि नै जान्छ बिन्दु। त्यस कारण जानुभन्दा पहिला बिन्दु बन्नु पर्यो, देही अभिमानी बन्नु पर्यो, हैन? यसको अभ्यास गर्नु पर्यो भन्नुभयो। देही अभिमानी भएर रहनु छ। दोस्रो पोइन्ट, निश्चय बुद्धि भएर काँडाबाट फुल बन्ने पुरुषार्थ गर्नु छ। निश्चय बुद्धि भएर काँडाबाट फूल बन्ने पुरुषार्थ गर्नु छ। मायासँग युद्ध गरेर विजयी बनेर, मायासँग युद्ध गरेर विजयी बनेर कर्मातीत बन्नु छ। जति हुन सक्छ आफ्नो घरलाई याद गर्नु छ। जति हुन सक्छ आफ्नो घरलाई याद गर्नु छ। वरदान, आफ्नो हल्कापनको स्थितिद्वारा हर कार्यलाई लाइट बनाउने। आफ्नो हल्कापनको स्थितिद्वारा हर कार्यलाई लाइट बनाउने बाबा समान न्यारा प्यारा भव। आफ्नो हल्कापनको स्थितिद्वारा हर कार्यलाई लाइट बनाउने बाबा समान न्यारा प्यारा भव। विस्तार। मन, बुद्धि र संस्कार आत्माका जुन सूक्ष्म शक्ति हुन्, आत्माका जुन सूक्ष्म शक्ति हुन् तिनैमा लाइट अनुभव गर्नु, यही बाबा समान न्यारा प्यारा बन्नु हो। किनकि समय अनुसार बाहिरको तमोप्रधान वातावरणले मनुष्य आत्माहरूको वृत्तिमा भारीपन हुन्छ। जति बाहिरको वातावरण भारी हुन्छ त्यति तिमी बच्चाहरूको संकल्प, कर्म, सम्बन्ध लाइट हुँदै जान्छ र लाइटनेसको कारण सारा कार्य लाइट चल्छ। कारोबारको प्रभाव तिमीमाथि पर्दैन। यही स्थिति बाबा समान स्थिति हो। जति वातावरण भारी भए पनि बाबाले तिम्रो अवस्था जब लाइट रहन्छ, हल्का रहन्छ, उसको प्रभाव पर्दैन भने तब त्यो स्थितिलाई भनिन्छ बाबा समान। त्यस्तो स्थिति तब बन्छ जब के गर्छौँ, बाबा जस्तै न्यारा र प्यारा बन्छ। आफूलाई कलाकार सम्झिन्छ, आफूलाई एक्टर सम्झिन्छौँ, मेहमान सम्झिन्छौँ, ट्रस्टी सम्झिन्छौँ, तब मात्रै हाम्रो अवस्था यति उच्च हुन सक्छ। न त यो घरको यो हो म मैपन आउने बित्तिकै फेरि बाँच्छ, भारी उड्न सक्दैन, हल्का हुन सक्दैन। यो भन्नुभयो विशेष स्लोगन। यसै अलौकिक नशामा रहने गर, यसै अलौकिक नशामा रहने गर, वाह म कति भाग्यमानी अथवा म कति भाग्यवान। तब मन र तनबाट स्वाभाविक डान्स भइरहनेछ। अलौकिक नशामा रहने गर, वाह म कति भाग्यवान, तब मन र तनबाट स्वाभाविक डान्स भइरहनेछ। म कति महान, म कति भाग्यमानी, म कति भाग्यवान भन्ने बित्तिकै त तन र मनबाट अटोमेटिक स्वाभाविक नेचुरल उसको डान्स खुसी भइरहन्छ कि भाग्यमानी, मेरो भाग्य, म महान, म श्रेष्ठ, म उच्च, हैन भनेपछि त त्यहाँ खुसी भइहाल्यो। म नीच, म कमसल, म हैन कमजोर, म अभागी भनेपछि त फेरि के हो, खुसी हुन्छ? खुसीको डान्स हुन्छ? हुँदैन। ओम शान्ति।
से, हाँ वतन से निहारे बाबा, दे अव्यक्त इशारे बाबा, बनकर संपूर्ण आ जाओ, हमें पुकारे बाबा, हमें पुकारे बाबा। वतन से निहारे बाबा, दे अव्यक्त इशारे बाबा, बनकर संपूर्ण आ जाओ, हमें पुकारे बाबा, हमें पुकारे बाबा। वतन से निहारे बाबा। मेरे लाडलो तुमसे ही तो मेरी हर आशा है, मेरे लाडलो तुमसे ही तो मेरी हर आशा है। इस दुनिया से हर दुख मिटाने को ही, इस दुनिया से हर दुख मिटाने को ही तुम्हें तराशा है। हमें ही बनना है आपके सफलता के सितारे बाबा, सफलता के सितारे बाबा। वतन से निहारे बाबा। और रहम दिल सब पे रहम की दरिया बहाओ, आओ रहम दिल सब पे रहम की दरिया बहाओ। मनसा सेवा सकाश दे, मनसा सेवा सकाश दे, सबको पावन बनाओ। सुन रहे हम धुन तुम्ही से, ओ प्राण प्यारे बाबा, ओ प्राण प्यारे बाबा। वतन से निहारे बाबा, दे अव्यक्त इशारे बाबा, बनकर संपूर्ण आ जाओ, हमें पुकारे बाबा, हमें पुकारे बाबा, हमें पुकारे बाबा, हमें पुकारे बाबा।